हाम्रा पुराना राजनीतिक खेलाडीहरूलाई जमिनमै पछारेर भन्नुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिटको तागत लिएर सदनमा पुगेको छ। यो देशको सम्पूर्ण बागडोर सम्हाल्ने मालिक सरकार बनाउने तहमा राष्ट्रिय स्वतन्त्र पार्टीको इन्ट्री घन्टी भएछ। अब राष्ट्रिय स्वतन्त्र पार्टीको यो घन्टी 182 सिटको तागतले यी चिजहरूमा नेपालको यी समस्याहरूको बारेमा जटिल ढङ्गले चिरफार गर्न सक्छ कि सक्दैन, राष्ट्रलाई यो दलदलबाट बाहिर निकाल्न सक्छ कि सक्दैन, यो अत्यन्त गम्भीर र महत्त्वपूर्ण कुरा छ। यहाँ काली लाग्दो भ्रष्टाचार छ, यसको अन्त्य गर्नु छ। यहाँ निकै डरलाग्दो बेरोजगारी छ। जसरी हुन्छ युवाहरूलाई यही देशमा रोजगारी दिनु छ। लाखौँ युवाहरू आज यो देश छोड्न बाध्य छन्। ती युवाहरूलाई 182 सिटको तागतले यो देशमै राख्न सक्ने तागत बनाउनुपर्छ, गर्नुपर्छ। यहाँ काली लाग्दो वैदेशिक चल खेल छ, यसको अन्त्य गर्नुपर्छ। यो देशका निम्ति निकै डरलाग्दा असमान सन्धि सम्झौताहरू छन्, त्यसलाई खारेजी गर्नुपर्छ। त्यति मात्र होइन, यहाँ अहिले पनि तत्कालै देखा परेको छ र निकै डरलाग्दो, निकै भयङ्कर रूपमा महिला हिंसा, बलात्कार, हत्या, अझ जातीय रूपमा महिला हिंसा, हत्या, बलात्कार यो समाजमा अत्यन्त जड भएर गाडिएर बसेको छुवाछुत प्रथा र महिला हिंसा, यसलाई पनि 182 सिटको तागतले अन्त्य गर्नुपर्छ। यति यो भएन भने यो 182 सिट पनि खासै केही काम लाग्ने होला देश र जनताको लागि छैन। त्यसैले यसलाई हटाउनको निम्ति यी फोहोर मैला कचडालाई बदल्नका निम्ति 182 सिट